दर्शकवृन्द, तपाईहरूलाई जनसरोकारमा स्वागत छ र आज तपाईहरूमाझ हामी एउटा विशेष कार्यक्रम लिएर प्रस्तुत हुन गइरहेका छौँ।
Kalimpong पर्यटन केन्द्रको मुख्य माध्यम हो डेलो अवस्थित paragliding. यसरी कालेबुङमा पुनः सञ्चालनमा आएको डेलो स्थित प्याराग्लाइडिङमा हाल धेरै पर्यटकहरू आकर्षित भइरहेका छन्। देश विदेशका पर्यटकहरू हाल डेलो परिसरबाट सञ्चालन हुने प्याराग्लाइडिङको उडान भर्न Kalimpong भित्रिरहेका छन्। कालेबुङको सुन्दर मौसमको आनन्द उठाउँदै पर्यटकहरू प्याराग्लाइडिङको उडान भर्दा धेरै रमाइलो गरेको साथै प्याराग्लाइडिङबाट देखिने सुन्दर पहाड, खोला नाला, वन जङ्गलको मनोरम दृश्य हेर्न उनीहरू धेरै रमाएको पनि देखिन्छ।
Yeah, this is Sushma. I'm from Hyderabad. I have just done paragliding with the Himalayan. Sorry, I forgot the name. This is so, safe and secure, and very nice feeling to be here. Yeah.
How's the experience?
Yeah, it's very nice. Very, the guide is, what is it? He's very, I'm very comfortable with him, so it's very nice.
एउटा घटनापछि 4 महिनाभन्दा अधिक बन्द रहेको उक्त paragliding पूर्ण रूपमा नयाँ ढङ्गमा सुरक्षित साथ उडान सुरु भएको हो।
यहाँ पर tandem के लिए हम flying दे देते हैं। जैसे जो certified रहेगा, जो अच्छा pilot होगा, जो certified होके आएगा, जिसके पास में आपका tandem certification होगा, उसको आपको flying करने दे सकते हैं।
और last 4 year से यहाँ flying कर रहा हूँ। तो पहले की अपेक्षा जो कमियाँ दूरी हुई है, कमियाँ जो भी थी सब, जो भी rescue वगैरह जो भी है, जो भी security equipments हमारे पास है, बहुत अच्छा है और बहुत खुशी की बात है। अब जो भी लोग उड़ते हैं सब walkie talkie carry करके उड़ते हैं, ताकि emergency में कहीं भी उनको land करना पड़े तो आपस का जो ताल्लुक है वो बना रहे। तो बहुत अच्छा है। तो खुशी भी हो रही है अभी यहाँ काम करते हुए। तो मेरी तरफ से कोई problem नहीं है, अभी equipments brand new है, सब कुछ बढ़िया है, pilot certified है।
कालेबुङको पर्यटन व्यवसायमा प्याराग्लाइडिङको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ, कारण प्याराग्लाइडिङले कालेबुङलाई विश्वकै पर्यटन मानचित्रमा दह्रो रूपमा खडा गरेको छ। देश विदेशका पर्यटकहरू कालेबुङतिर आकर्षित पार्नका साथै क्षेत्रका प्राय 200 परिवारहरू paragliding व्यवसायमाथि निर्भर रहेका छन्। मौसम ठिक रहेको समय अक्टोबरदेखि जुन महिनासम्म कालेबुङमा paragliding सञ्चालन हुने गर्दछ। Paragliding association कालेबुङको देखरेखमा कालेबुङका सम्पूर्ण paragliding सञ्चालन हुने गर्दछ।
Gliding अहिले जुन हिसाबले पहिलाको जस्तो चलिरहेको थियो, योपालिदेखि हामीले के गरेको छौँ भन्दाखेरि हाम्रो ग्लाइडरसँग, हरेक ग्लाइडरसँग एउटा रेस्क्युको लागि हाम्रो reserve प्यारासुटहरू पनि छ, हाम्रो वकी टकी राखेको छौँ। त्यसमा हाम्रो team वर्कमा चाहिँ के छ भन्दाखेरि हाम्रो एउटा take up टिमहरू छ, landing टिमहरू छ, security team, अन्त जुन चाहिँ हाम्रो एभ्याकुएसनको लागि जस्तै first aid गर्नेहरू, rescue टिमहरू सबै हामीले योपालि गरेको छौँ। यसमा हाम्रो योपालिदेखि हामीले कमियाहरू सबैलाई दूर गर्ने कोसिस गरेको छौँ। अब मान्छे हामी गर्दै जाँदैछौँ, अझै पनि कति कमी पाएछौँ भने त्यसलाई अझै हामी त्यसलाई दूर गर्ने कोसिसमा छौँ। योपालिदेखि चाहिँ हामीले strictly, जस्तै हामीले पहिला एउटा fly गरेपछि अर्कोमा fly गएपछि अर्को काउन्टरमा गएपछि फेरि counter चार्ने टुरिस्टहरू पनि त्यसमा के हुन्थ्यो भन्दाखेरि त्यो bargaining सिस्टमहरू पनि थियो। त्यसले गर्दा bargaining सिस्टममा के हुन्थ्यो भने ग्लाइडरको जुन चाहिँ response हुन्छ पछि नै त्यो हेर्दाखेरि glider नयाँ glider जुन चाहिँ लिने बेलामा त्यसको response राम्रो पाइँदैन थियो। त्यसले गर्दा योपालि हामीले जुन चाहिँ bargaining system छ एकदमै zero है, एकदमै zero. त्यसमा हामीले राम्रोसँगले fly टाइमिङहरू सब हामीले यो राम्रोसँगले खुसी भएर जाओस् भन्ने हाम्रो प्रतिक्रिया रहेको छ। यस कारणले हामीले यो Kalimpong paragliding एसोसिएसनलाई योपालिदेखि हामीले दरिलो बनाएर हामीले जाने कोसिस र बनाउने पनि छौँ। हामीले ठेट हामीले अब यो पालिमा खरा उत्रेको छौँ।
कालेबुङमा paragliding छोटो दूरी अनि लामो दूरीको सञ्चालन हुने गर्दछ। छोटो दूरी doctor grams school परिसरसम्म उडान हुँदछ भने लामो दूरीको उडान रेली खोला बगरसम्म हुँदछ।
यही डेलोबाट हामी take up गरेर जहाँबाट take up गरेको छौँ त्यहीँ पनि landing हुनसक्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ fly गरेर मात्रै, उता अब यहाँबाट नै यो हुन्छ भन्ने छैन। जस्तै अहिले तपाईँहरूले देख्नुभयो यो height राम्रो पाएर त्यसले गर्दाखेरि यहाँनिर नै landing हुन सक्यो। र एउटा short fly, यही short fly हो, मतलब यही counting तल doctor Graham Holmes स्कुलको ground रोनाल्डो पार्कमा हुन्छ short fly. अर्को छ हाम्रो रेलीमा जुन चाहिँ swimming pool छ, swimming पुलको बाहिर एउटा सानो ground छ, त्यो ग्राउन्डमा एउटा long fly, त्यो दुईवटा गरेको। Short फ्लाईमा हाम्रो 3000 rupees पर person छ, long फ्लाईमा हाम्रो 5000 छ। अन्त यसमा हाम्रो videography हुन्छ, हामी GoPro camera दिन्छौँ, उनीहरूको भिडियोहरू बनाउनु चाहेछ भनेदेखि त्यसको हामी 500 rupees extra दिन्छौँ।
Response कस्तो छ यो घटना पछाडिको response कस्तो छ?
यो घटना पछाडिको response राम्रै छ। सबैले नै टुरिस्टहरूले भन्नुको मतलब के छ भन्दाखेरि accident त हुन्छ, तर यसमा हामीले precaution लिएर काम गर्नुपर्छ। Accident हुन्छ तर हामीले राम्रोसँगले गर्नु पाऊँ र राम्रोसँगले नै होस् भन्ने उनीहरूको ठानी छ। त्यति साह्रो उनीहरूको टुरिस्टहरूकोबाट त्यस्तो केही negative हामीले पाएको छैन।
सम्बन्धित सरकारी निकायबाट कालेबुङको प्याराग्लाइडिङले अझ सहयोग प्राप्त गरे paragliding व्यवसाय अझ फस्टाएर जाने देखिन्छ। यस्तो हुन सके क्षेत्रको बेरोजगार समस्या केही हदसम्म भए पनि समाधान हुनका साथै विश्वकै पर्यटनको मानचित्रमा Kalimpong paragliding अझ दह्रो रूपमा अघि आउने सम्भावना रहेको देखिन्छ।
अहिलेको उसमा म प्रशान्त Rana, alpine paragliding र हाम्रो Kalimpong paragliding एसोसिएसनको vice president हुँ म। र योपालिको paragliding भर्खर भर्खरै नभनेको पनि 2 हप्ता जस्तो हामीले सुरु गरेको भयो। र कस्तो पाराले खोल्यौँ, के गरेर खोल्यौँ भन्नुपर्दाखेरि योपालि हामीले एकदमै strictly र rule regulation र communication र certified pilot र certified glider with रिजर्भहरू सबै नै जति पनि कमीहरू थियो सबैलाई नै गरेर योपालि हामी गर्दैछौँ। र चल्नुको मतलब चाहिँ के हो भन्दा सिजनको सुरुवात त छँदैछ। र अहिले भन्नुपर्दाखेरि अहिले त्यति साह्रो टुरिस्टको flow त छैन, कम्ती नै छ, हल्का फुल्का हाम्रो flight चलिरहेको छ। र जति पनि fly हुन्छ हामीले दिनमा एउटा पाइलटलाई 6वटा दिने र 6वटादेखि बेसी नगर्ने भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा हामीले safety precaution लिएको हो, हतार नहोस् र मै नै बेसी गर्छु भन्ने खालको नहोस् भनेर हामीले सेफ्टीलाई महत्त्व दिएर हामीले यो धेरै कुरोहरू हामीले यो पालिदेखि हामी सुरु गरेको छौँ। अहिले हल्का फुल्का हाम्रो चल्दैछ, भर्खर भर्खरै चल्दैछ। भन्नुको मतलब त्यति साह्रो weather पनि साथ दिएको जस्तो पनि छैन, घरि एकदमै घाम लाग्छ, घरि एकदमै बादल लागेर जान्छ। र सुरुवात गरेको छौँ, जस्तो हुन्छ राम्रो नै हुन्छ र positively नै अब योपालिदेखि हामीले काम गर्ने ठानेको छौँ। र कतिवटा पुरानो ग्लाइडरहरू थियो र त्यो छाँटकाँटहरू भयो। अहिले हाम्रोमा नभनेको पनि 10-12वटा glider मात्रै छ अहिले। पहिला हाम्रोमा कमसेकम 25-30वटा glider थियो, अहिले हाम्रोमा 10वटा glider चाहिँ किन यो 10वटा 12वटा भन्दाखेरि चाहिँ पुरानो ग्लाइडरहरू कतिवटा inspection गर्दाखेरि कतिवटा कन्डिसनहरूमा खरा उत्रिनु सकेन र त्यसलाई हामीले cancel गरेर अहिले 10-12वटा glider चल्दैछ।
This is done. Yes. And still rolling. No, it was very good. Thank you so much, yaar.
मजा आएन।
Yes, बहुत बहुत ज़्यादा। जो भी wait किया उसका फल हुआ।
त्यो नि हात।
Thank you.
थोड़ा सा note कीजिए।
So this is home, 26 October, 2 o'clock. I had a time of my life. Thank you, Om, for all the acrobatics, all the turns, all the twists, and a very safe landing. So thank you.
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकारको प्रस्तुति। आगामी दिनहरूमा पनि यस्तै थुप्रै सरोकारको विषय लिएर तपाईँको TV screen अघि हामी उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई तपाईँले Facebook अनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। युट्युबमा हाम्रो च्यानललाई subscribe गर्न नबिर्सिनुहोला। यति भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते।